मोमो त पाक्यो गाइस, तर सुप डह्रो। सुप त यस्तो छ यहाँ। मैले चाहेँ है गाइज, ल मोमो हाम्रो पिकनिकको हो र।
नुन त अलि लाएन का। बहिनी हेर त कति यो तालाई पुग्न हो।
हेलो सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है। अहिले म हाम्रो केटाकेटीहरूको यो पिकनिक कार्यक्रम भइरहेछ हाम्रो यो रत्नावली डाँडामा। यो चाहिँ देउसी भैलोको पिकनिक हो। अस्ति तिहारको देउसी भैलो सकिसकेपछि आज यिनीहरूको चाहिँ यहाँ प्रोग्राम छ क्या, पिकनिक प्रोग्राम।
के भन्छ अब हामीले?
म पनि यहाँ समावेश भएर पुरा भ्लगिङ गरिरहेको छु। यहाँ हुने सबै कुराहरू चाहिँ मैले चाहिँ आजको गतिविधिलाई म चाहिँ यहाँ समेटेर राखिदिन्छु। तपाईँहरूले मलाई हेरेर साथ दिनु होला। यो के को लागि हो नि अदुवा अनुष्की?
कि मामा
किमा हो? मोमो नि बनाउने हो? ए माछा फ्राई भइसकेछ यहाँ, रोस्ट, चिकन रोस्ट यहाँ। अनि यतातिर फेरि रोस्टको लागि अहिले चाहिँ यो मलेर राखेको चिकन, यता धनियाँ, अनि हाम्रो यतातिर छन् हाम्रो बमले चाहिँ यहाँ अदुवा छिल्दै। अनि अनुष्की यता हेर त, हेलो गरिदेऊ न ल है। अनि
अनि के अर्को मान्छे खै भन्छ त अहिले फेरि बयासी अन्त।
यतातिर फेरि के पाक्दैछ यहाँ दिपक?
भात।
भात हो। ल यहाँ भात पाक्दैछ। हाम्रो बहिनीहरूले यहाँ
ए यस्तो भन्छु क्या मिति 2000
टमाटर बनाउँदै है, टमाटर उसिनेर, अनि यहाँ चाउमिन उसिनेर टक्क
यस कालीलेखी युवा क्लबको देउसी भैलो भएको हुँदा आज
आगो नि फुकै, आगो नि।
ल ल
छोरीहरू उता खेलिरहेछन्, कोही सुतेछन् है, कोही अझ तल गएर बसिरहेको छन् है। अनि हाम्रोबाट चाहिँ यस्तो सुन्दर दृश्य है, हिमालको सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट। यतापट्टि यो देखिने अन्नपूर्ण भयो है, अनि माछापुच्छ्रे, मनास्लु, यो मानाचुली हिमाल यहाँबाट राम्रोसँग देख्न सकिन्छ। अनि पारिपट्टि देखिने चाहिँ यो हाम्रो बाँसकोटको दृश्य है। म तपाईँहरूलाई हाम्रो गाउँको पनि म यता भ्लगिङ गरिदिन्छु। यो देखिने चाहिँ हाम्रो गाउँ है यो।
केही छन् के?
र यता आउने पानी हाल्दै।
गिलो भयो क्या त अब?
ओके
पानी धेरै
हेर त देखा यस्तो गिलो भयो।
गिलो भएछ,
थाम न थाम, हेर त पाकिसक्यो कि।
त्यही ढाकेर राखेको ओठिन्छ। अब आगो ओझाइदेऊ, डर छ।
मसला यहाँ त्यसले पिस्नु त नि मसला हेर्नु। यति प्याज किन राखेको सबै हाल के।
अहिले उस गर।
ल हाम्रो यहाँ पिकनिकमा त मोमोको पनि यहाँ व्यवस्था गर्दैछन् है यहाँ हाम्रो नानीहरूले।
आयो ल तल तल।
होइन जरामा खास त
यसमा नि हो नि तेल हाल नि,
त्यसलाई गराउ डल्लो
थोरै तेल डल्ल के जरामा। यो नि राख्नु भन न बिड्डामा।
हातैले लु बहिनी यो केली र यहाँ है
त्यहीमा त किन लगाउनु पर्यो, त्यो बाहिर लगाइदिनु।
होइन के
पानी हाल्ने होइन त्यसमा।
मासु हाल्ने अरे, मेरो त बन्दैन त, मलाई त हाल्नु
अलि पातलो बनाऊ है गाइज।
ठिकै भयो, मलाई त ठिकै लाग्यो। यस्तो गोलै भइरहन्छ कि यो
यस्तो मिठो हावा चलिरहेछ है यहाँ। यतापट्टि देखिने चाहिँ यो तल दसैँ पानी बरेङ बजार। कसलाई यस्तो निन्द्रा लागेको? हो मोमो त डिजाइन डिजाइनको भएको छ है।
कलाकार चाहिँ धेरै छ नि त नि बनाउने।
कलाकार धेरै भएपछि
यो त डरेन र उता मोमोको भाँडा तेल लगाएको।
तेल लगाऊ।
तेल लगाएको भयो।
ए
साट्दै साट्दैन बोमे आगो लगाइन मोमो।
यत्रो गराउने यहाँ हेर्नु है, मलाई त यत्तिकै गराएर दिएको त्यही दिएको होइन।
राम्रो हो के यो? ठिक छ न दिदी?
छिटो के
अङ्कल ल्याउनु मोमो।
ओ के पाकिसकेको?
औ
ल है मोमो आयो है, फर्स्ट लटको मोमो होला यो पक्कै पनि चाख्नको लागि होइन।
होइन
खाइरहेछन् केटाकेटीले।
ल है हाम्रो एन्जलले मोमो ल्याइदियो, मैले चाहेँ है गाइज। ल मोमो हाम्रो पिकनिकको हो र।
नुन त अलि लगाइन का।
भयो ल,
ल ल धन्यवाद।
दामी भएको छ है, बिग मोमो जस्तो छ है, ठुल्ठुलो। ल है यहाँ हाम्रो कालीलेखी युवा क्लबको भाइ बहिनीहरूले यहाँ चाहिँ आज स्पेसल पिकनिकको आज केक काट्दैछन्। ल म तपाईँहरूलाई चाहिँ केक देखाउन जाँदैछु है। काटिसकेछन् है हाम्रो दिपा बहिनीले। ह्याप्पी स्पेसल पिकनिक 2082। ल सबैजनाले ताली बजाइ हौ। ल गुड, म्यानेजमेन्ट राम्रो छ है हाम्रो नानीहरूको। ल
ल खाएको जति उता बाहिर बाहिर जाऊ अनि अरूहरूलाई
ल हो गुड।
सोप हामी त लास्टमा होइन नि,
यसमा केही उस थाल्यो मैले त
हाम्रो दिपा बहिनीले यहाँ वितरण गर्दै,
सबैलाई दिन पुग्दैन कि खानु।
ल
उही खसो
अनि यतातिर फेरि यहाँ मोमो है, यहाँ मोमो चाहिँ किमा राखेर यसलाई गोला पारेर अब पकाउनको लागि तयारी हुँदैछ।
अझै सबैलाई मिलाइदिन्छु, चारजना हाने,
चारजना सक्छ एकैचोटिमा।
दुई दुईटा लगाइदिन्छु म सिधै चारजना हुन्न,
आऊ विद्या, ल विद्या आऊ खानु खाइको बाहिर।
विद्या
विद्या ल सिमरन बहिनी आऊ, हिजो तिमीले थोरै पाएको
ओइ ओइ सिमरन
त्यस्तरी होइन नि अनुसिका, यसरी खाऊ, त्यस्तरी होइन, यसरी खाऊ त्यसलाई।
ए
ल
धन्यवाद।
फोन मैले कहाँ
भयो उता पुग्यो, अझै दुईटा
प्रसन्नले मोमो खाँदैछिन् है,
खाना परेन, सानो सानो छैन सबै
खाऊ के।
है यता देखाउनु त।
ठुल्ठुलो त।
के तँलाई?
मिठो
के हो यो? कुमा
ल ल खाऊ खाऊ, मजाले खाऊ। अचार चाहिँ गजब भएर है,
भन मैले
अगाएर बसेको हो सब। ल है एन्जल
र
त्यहाँ हेर त, गनायो
चाप्ने कुरा केही छैन।
त्यहाँ, कहाँ उता गएको छ र यतातिर गएको छ ऊ हावा। खोइ तलतिर हेर त, तलतिर
चाप्ने कुरै छ। यत्रो नदेखे।
उतार न उतार, छोड छोड छोड, ऊ नभन्दै
नभन्दै
यिनीहरूको सुप
सुप हेर्नुहोस् यहाँ, सुप यस्तो डढेको छ। मोमो पकाउँदा सुप डढ्यो।
कालै
रियाक्सन हेर्नुहोस् सबैको रियाक्सन। बल्ल गना
अघि नैबाट गनाएको थियो कि यो, म त त्यो उसमा के अरे यिनीहरूले आगोमा के हालेर रहेछ भनेको त।
कुइनामा पऱ्यो होला भन्थ्यो मैले नि त्यस्तो।
पानी हाल्नु नै।
पानी नाल नाल झन् ऊ हुन्छ, अब यो बिग्रिन्छ।
गजबै भएछ।
त्यो माथि माथिको निकाल।
भाँडा पो कसरी दिन्छ नि
हेर त कसको यो भाँडा, हेर त भाँडा डढेर।
कसको हो यो? आमा नि भाँडा त आज त डह्रो ढोइनी भयो गाइज।
लु सुप त तिमीहरूको मोमो त पाक्यो गाइस, तर सुप डह्रो। सुप त यस्तो छ यहाँ, सुपको हालत
हेर्नुहोस् हाम्रो उफ्रेनीको बहिनीहरू। बोमे तिमी बहिनी हो र नआउन तिमी यहाँ भाँडे मात्रै हुन्छ।
यस्तो भयो तारा। आमा नि अहिले लास्टको मजा लियो सबैलाई।
के हुन्छ ले तिमीले भन्दै त।
बरु अहिले
ल
तातेको छ है।
दातेको छ है। अब खाना खानको लागि अब यहाँ अब म्याट बिछाउँदैछन् हाम्रो बम भान्जाले। हाम्रो मन्जरी यतातिर अब बस्नको लागि तयारी। ल बस बस, ल बस, ल सर्भ गर्ने एक दुईजना बस, अरू सबै तल जाऊ। ल
पुग्ने बस, त्यहाँ स्प्राइट हालिदेऊ कसैले,
ल म पुग्छु सबैलाई।
ल
एउटा ठुलो मान्छेले हालिदियो यसलाई सबैलाई।
मुनतिर बस।
ए त्यति हो सबैलाई।
थोरै ग्रेभी त चाहियो नि।
ल
हात धो।
योले स्प्राइट त सबै
स्प्राइट तुरी मिलाएर हालिदिउँ है, हो नि त, छ छनलाई त केटाकेटीलाई त।
ल खै
अलि भात त खान्छन् होला कि।
हो, यसरी सर्भ गर मिलेर। ल
ल
काम छैन जस्तो मलाई लाग्यो, त्यही भएर म गएँ।
ल
मुनतिर पुग
जाऊ, तलतिर जाऊ सिमरन।
अनुष्का खान लाउनुहोस्।
उनी रोस्ट हालिदेऊ कहिले,
रोस्ट एकन पिस हालिदेऊ
रोस्ट यहीँबाट सबैले यहीँ हालेर पठाइदेऊ न।
सागर भाइ।
ल
ल पलेटी कसेर बस,
ल ल, कसले खाने खाने रोस्ट खाने हौ?
त्यो नखानेलाई नहालिदेऊ है रोस्ट फेरि।
रोस्ट खान्छौ?
हो अँ
खान्छस् रोस्ट?
दिनु मलाई।
ल सोधेर है।
के हो र?
ल बस बस, त पनि बस।
दिनु मैले ओइ खाना को कोलाई पुग्यो?
अझ रोस्ट।
उनको हात चाहिँ
ल अहिले है, अहिले पछि पुग्यो भने माग्लास
ए रोस्ट फ्राई।
सबलाई दुई पिस। ल
ल मलाई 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 ल ल
ल
खाने हो भाइ रोस्ट?
किमा चाहिँ पुरै खसेछ त।
स्प्राइट खायो के भयो?
है पिकनिकको अब यहाँ खानपिन चलिरहेछ, पिकनिक कार्यक्रमको।
आउँदैन मुजेर दिनुहोस्।
सागर दाइ किन मैले के भन्छु? सागर दाइ मलाई होइन र कोक, मैले स्प्राइट खानु।
अब के हो र यस्तो,
मासु र भात।
के हातमा पहेँलो लाग्छ भनेर?
के गरे त पर्सना थापाले? ए पर्सना थापा भन्न आए।
ल है जमिरहेछ है, जमिरहेछ।
यति स्प्राइट खान्थ्यो। अँ जमिरहेको छ यो। ओए टेक्नोलोजी। ओइले मेरो मोमो टोकिदिन्छ नि त्यहाँ मुन्टे। यता गरेको त
सिमरन बहिनी
ताराको पुगाउ त मासु ल्याइदेऊ रे यिनीहरूलाई।
कोक यत्रो विश्व यत्रो
रस ल्याइदेऊ रे, रस। रस त छैन कि बाबु, रस त छैन, मासुसँग खाऊ।
रस त सकियो के,
ग्रेभी छैन है, ग्रेभी त मसित छ।
खाऊ है हुन्छ।
ए रोस्ट
कोक ल्याइदेऊ रे ल यहाँ।
अँ डिमान्ड हो यता
मलाई त यता
म चाहिँ
ल हो।
म त ठुलो मान्छे यहाँ त भरे पनि हाल्ने।
ल है अब म पनि खान सुरु गरेँ है। रक्सी भन्नु होला नि, यो त फेरि स्प्राइट हो।
भयो मासु खाने हो,
ग्रेभीसँग मोमो दिनु पर्यो।
खाने हो, मासु खाने हो, रोस माम खाने हो, माम खाने हो।
मोमो र ग्रेभी पहिलोपल्ट खाइयो कि यस्तो नि। ल राम्रोसँग यसलाई फोल्ड गर, राम्रोसँग राम्रोसँग है, अहिले लान मिल्ने गरेर। भएन अनमोल, त्यो भएन, राम्रोसँग गराउ ल। हो त्यसरी अनमोल, हो त्यसरी। गुड।
उनीहरूले गएको रहेछ नि बाउला
समीर हट जर्किने यता ल्याइदेऊ ल,
छोडिदिँदै जा।
त्यहीँ हालिदेऊ हालिदेऊ।
सुबुरलाई
उता पनि छ भान्जा, उता हेर त। विश्व उताको टिप, त्यो प्लास्टिकहरू टिप। विश्व जाऊ जाऊ जाऊ, हट टिप त, हट प्लास्टिकहरू टिप। उता पनि छ है।
फेरि कट।
एक्सन फेरि कट यहाँ आइज
ल एक्सन।
रमाइलो भइरहेछ है यहाँ केटाहरूको इन्टरभ्यू।
दिएन भन्छस्, यहाँ पाक्छ अब एकछिनमा।
फेक इन्टरभ्यू
सफललाई ओइ सागर, सफलको इन्टरभ्यूले फेरि
ल फेरि ल ल आउनु सर।
भयो ल ल
फेरि पनि स्वागत छ सफल थापाज्यू, हजुरलाई फेरि स्वागत छ काली लेकको पेजमा।
धन्यवाद।
तपाईँलाई चाहिँ आजको पिकनिक कस्तो रह्यो र कस्तो भयो त?
अब आजको पिकनिक राम्रै भयो, अझ रमाइलो गर्न बाँकी नै छ।
हजुर हजुर
खुवाइ सब ठिक छ है, सब ठिक लाग्यो मलाई चाहिँ।
ठिक छ। हजुर, अनि खाना चाहिँ कस्तो लाग्यो हजुरलाई?
खाना मिठै छ, अलि मोमोमा अलि नुन नलागेको गुनासो आएको छ यहाँ एन्जल थापा अरूबाट पनि मलाई नि नुन नलागे जस्तो लाग्यो है।
हजुर हजुर हजुर, अब अर्कोचोटि चाहिँ हामीले सुधार्ने प्रयास गर्छौँ।
हुन्छ ल ल धन्यवाद।
ल हस्, हुन्छ, धन्यवाद सर।
ल के को म त पत्रकार हो, पत्रकार सफल थापा।
त्यो उठ्यो पुगाउ त, खर्कुलो पुगाउ त, खर्कुलो पुगाउ त। खर्कुलो भनेको यो हो कि? अँ यो हो। अब यसमा जुठो भाँडा जति यसमा एकछिन बन्द गर्न, यहाँ उठाएपछि अनि यो सबै गरेपछि नाचौला के। यो ग्रेभी पनि अलिकति केटाकेटीहरूले
उहाँ चाहिँ हाम्रो सागर हाल पोखरा
यस्तो है, तलबाट ल्याउ त, यो मिलाएर हाल्नुपर्छ कि।
चाहिँ हाम्रो खाने कार्यक्रम चलिरहेछ।
यहाँ सरसफाइ चलिरहेछ होइन बम?
हजुर,
सरसफाइ पहिला जस्तो थियो नि त्यस्तै बनाउनु पर्छ कि, हामीले त्यो सिक्नु पर्यो क्या है, जहाँ जाँदा पनि। ओहो के बोलेको हो त्यस्तो बुहारी? बुहारी त्यस्तो बोल्ने होइन नि, त्यस्तो होइन है। प्रसन्न उ त्यो प्लास्टिक लिन्छ त, उ त्यो
सोच्यो भने हामी उता
इन्टरभ्यू। तपाईँको शुभ नाम?
जा त
मेरो शुभ नाम सार थापा।
अहिले हजुर यहाँ टेम्काको डाँडा के गर्न आउनुभएको छ?
हामी यहाँ पिकनिक खान आएको।
अब त मलाई आन्न।
हामी घर अटोमा जाने हो।
अटोमा जाने हो? हो र, यसमा नअट्ने रहेछ ल।
हजुर नै जाने हो र?
अँ म पनि जाने हो नि। यो जुठो हो, यसलाई चाहिँ छुट्टै गर्नुपर्छ। अब यति भयो भने त सबैले एउटा एउटा बोकेर हिँड्ने है। ल
ओए हेभी छ त के हो, हलुङ्गो छ होला भनेको त।
हेभी छ नि, ऊ छ सामान धेरै छ यसमा।
ओए म्यानेजर गुरुङ फेन्सी स्टोरका। ओए ओए ओए
बिस्तारै है भान्जा, लरौला है त्यो।
ओ सार्दै
भात ढाक न, भात ढाक।
होइन यहाँ साट्न मिलेन क्या।
ए
किन आउने र?
बोम तिमीले है बाल्टी लिएर जाऊ। होइन यो चाउमिनको नफालेर है फेरि। ओइ विद्या के हिँडालिस् तैँले? खै यो मोबाइल राखेर यो पनि हिँडाल त, मोबाइल राखेर यो के अरे सबैले हो कालो लाग्ला है।
ल्याउ के यहाँ ल्याउ।
तितली उतो रसीले बाँध त, एकै ठाउँमा बाँधेर, एकै ठाउँमा पारेर उतो रसीले बाँधेर
स्नेहा म्याथ हिँडाल तिमीले। सागर तिमी त होइन, तिमी सागर उहाँ जाऊ, तिनीहरूलाई गरौँ भएको छ होला के अरे उ त्यो थाउली उचाल्न।
हजुर, मैले के लग्छु
उ त्यो किटली
किन दिदी म यो पर्दैन यो यहाँ के
त्यो गेलिन पल्टिन्छ है दिपा। बिस्तारै है लरौरा बिस्तारै
यस्तो नि गरौँ अरे केटा यार, के खान्छौ यार?
हो गुड।
यत्रो मासु प्रोटिन भिटामिन खुवाइरह त
भर्खरसम्म यत्रो
देऊ
उही चटपट खान सक्नु।
ल देऊ यहाँ। है गाइज हामी अहिले काली लेक जङ्गलमा हिँड्दैछौँ है, केटाकेटीलाई लिएर फर्किँदै हो। के छ केटा हो, गरुङ्गो भयो क्या हो? ल ल अगाडि हिँड त, म लास्टमा आउँछु। अब आजको हाम्रो पिकनिक कार्यक्रमको यहाँ फेरि यसैमा जोडेर यहाँ सरसफाइ कार्यक्रम छ, यसलाई यहाँ सरसफाइ गरेर अनि भाँडा माझ्न जाने हो। हाम्रो सक्रिय हाम्रो कल हाम्रो चाहिँ के भन्छ अरे जेनजी ग्रुपको अध्यक्ष हाम्रो दीपक थापा, उसको नेतृत्वमा अहिले यो क्लबले कार्यक्रम गरेको यो स्थलमा यहाँ फोहोरहरू छ नि त टन्नै। अनि अहिले चाहिँ उसको हाम्रो दीपकको नेतृत्वमा यहाँ सरसफाइ हुँदैछ। ल प्रसन्न टिप टिप प्लास्टिक टिप ल। अनि यो प्लास्टिकहरू सरसफाइ गरेर टिपेर एक ठाउँमा होइन यसलाई डिस्पोज गर्ने।
उता हेर त माथि हो।
ल यताको सर्लक्कै छोडिदियो त्यो स्टेजभित्र होइन।
ल हामीले चाहिँ यस्तै प्लास्टिकहरू भनेको अब जम्मा गर्ने जलाउने नै हो। अहिले हामीले यो वरिपरि भएको फोहोरहरू चाहिँ हामीले यहाँ टिपेर सङ्कलन गरेर यहाँ अहिले जलाउँदैछौँ। यसरी नै हामीले अब गाउँघरमा डिस्पोज गर्ने भनेको। अब आज हाम्रो पिकनिक कार्यक्रम सकेर हाम्रो यहाँ चाहिँ अब फोहोर व्यवस्थापन कार्यक्रम पनि भयो होइन। अब यसपछि हाम्रो भाँडा माझ्ने अनि त्यसपछि यहाँ विविध कार्यक्रम भनौँ न होइन। यहाँ चाहिँ अब केटाकेटीहरूको लागि चाहिँ अझै छ होइन, चाउमिनहरू खाने अब होइन त्यो बाँकी रहेको छ, त्योहरू चाहिँ अब अहिले हुँदै गर्छ। र आजको भ्लग चाहिँ मैले यो चाहिँ विशेष 2082 को चाहिँ भैलो पिकनिक कार्यक्रमको चाहिँ यो भ्लगलाई यहीँ अन्त्य गर्छु। अहिलेलाई चाहिँ बाई बाई।